दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईको अब अवधि कति? उहाँको कार्यकाल लगभग सकिएको छ। दर्शकवृन्द, सर्वोच्च अदालतमा संवैधानिक इजलासले एउटा गम्भीर प्रकृतिको मुद्दाको सुनवाई भ्याइसकेको छ। निर्णय सुनाउने मिति तय गरिएको छ यही जेठको 28 गतेलाई। त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई पनि निशानामा हुनुहुन्छ। 52 जना संवैधानिक निकायका पदाधिकारीहरूलाई दोस्रो पटक प्रधानमन्त्री भएको बेला केपी शर्मा ओलीले अनधिकृत ढंगले नियुक्त गर्नुभएको अभियोग सहित दाबी सहित सर्वोच्च अदालतमा रिट परेको थियो। त्यो रिट 4 वर्षपछि फैसला हुँदैछ, निर्णय सुनाइँदैछ। त्यो संवैधानिक नियुक्ति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो शासन सत्तालाई मनपरी ढंगले सञ्चालन गर्ने दुराशयका साथ गर्नुभएको भन्ने कुरा स्पष्ट छ। त्यो बेला विशेष चर्चाको विषय थियो यो। अध्यादेश जारी गरिएको थियो। संवैधानिक निकायमा नियुक्तिको लागि प्रमुख प्रतिपक्षी दलको नेता नभई नहुने संवैधानिक प्रावधान हो। त्यो संवैधानिक प्रावधानलाई पनि मिचेर अध्यादेश ल्याइएको थियो। जुन बेला डबल नेकपा बनेको थियो, प्रचण्ड र केपी शर्मा ओली दुईजना अध्यक्षको रूपमा नेपाल कम्युनिस्ट पार्टी ब्राकेटमा नेकपा, यसलाई मैले डबल नेकपा भन्ने गरेको छु, त्यो चलाउने गर्नुभएको थियो उहाँहरूले। त्यो बेला जब केपी ओलीको सत्ता डगमगायो, डगमगाउन थालेपछि क्रमिक रूपमा संवैधानिक नियुक्तिको निम्ति संवैधानिक परिषदको बैठक बोलाइयो, बारम्बार बोलाइयो, तर शेरबहादुर देउवा पटक पटक अनुपस्थित। शेरबहादुर देउवाको उपस्थिति नहुँदासम्म संवैधानिक निकायमा 52 ठाउँमा नियुक्ति अवरोध भइरहेको थियो। जब शेरबहादुर देउवाले न्यु खोजे जसरी बैठकमै उपस्थित हुन नआउने गर्न थाल्नुभयो, त्यसपछि केपी ओलीले बदला लिए जसरी के खोज्छस् शेरबहादुर देउवा, तँलाई दिउँदनक भन्ने जसरी उहाँले अध्यादेश जारी गरिदिनु भयो। सरकार छँदै थियो, सरकारले अध्यादेश जारी गर्न पाउँछ। अध्यादेश जारी गरेपछि त्यसलाई संसदबाट अनुमोदन गराउनु पर्छ। अनुमोदन गराउन सकिएन भने पनि देखा जाएगा भन्ने कोणबाट अध्यादेश उहाँले जारी गरिदिनु भयो। अध्यादेशमा सामान्य बहुमतको बैठकले पनि निर्णय गरेर संवैधानिक परिषदहरूमा नियुक्ति गर्न पाउने भन्ने अध्यादेश जारी भयो। अब राष्ट्रपति हुनुहुन्थ्यो विद्यादेवी भण्डारी, केपी ओलीले जेसुकै लगे पनि पारित गरिदिनुहुन्थ्यो, उहाँले पारित भयो, उहाँले जारी गरिदिनु भयो। राष्ट्रपतिबाट अध्यादेश जारी भयो। अध्यादेश जारी भएपछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष नेकपा एमालेकै नेता हुनुहुन्थ्यो पशुपति तिमिल्सिना, अर्का प्रधानमन्त्री स्वयं भइहाल्नुभयो। तीनजना भएपछि बहुमत पुग्यो। प्रतिनिधि सभाको सभामुख अग्नि सापकोटा माओवादीका नेता, उहाँ पनि अनुपस्थित भए पनि केही नबिग्रिने। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा पनि अनुपस्थित भए पनि केही नबिग्रिने, बहुमत पुगिहाल्यो। बहुमत पुगेपछि फटाफट नियुक्ति। त्यही फटाफट नियुक्तिको प्रक्रियामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त पनि नियुक्त हुनुभएको। अब उहाँको कार्यकाल 1 वर्ष छ, तर सर्वोच्च अदालतमा सुनवाई भइसकेको छ। जेठ 28 गते निर्णय सुनाउने मिति तोकिएको छ। अब जेठ 28 भनेको अब 3 दिनपछि, 4 दिनपछि, 4 दिनपछि यदि निर्णय सुनाउने क्रममा सर्वोच्च अदालतले त्यो संवैधानिक नियुक्तिहरू बदर गरिदियो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राईको जागिर गयो चट। यदि सर्वोच्च अदालतले त्यो रिटलाई खारेज गरिदियो अथवा संवैधानिक नियुक्तिलाई सदर गरिदियो भनेपछि अरू 1 वर्ष प्रेम राईको जागिर सुरक्षित भयो। यो भित्रको खेल भयो त। अब सर्वोच्चले के गर्ला, पूर्वानुमान गर्न सकिने कुरा भएन। सर्वोच्चमा जो बहसको दौरानमा उठेका प्रश्नहरू थिए, संवैधानिक इजलासले गर्ने हो निर्णय। संवैधानिक इजलासमा सबै 5जना न्यायाधीशहरू वरिष्ठतम न्यायाधीशहरू हुनुहुन्छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, दोस्रो वरीयताका न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर नकुल सुवेदी, कुमार चुडाल र डाक्टर मनोज कुमार शर्मा, यी 5जना न्यायाधीशको संवैधानिक इजलास हो। यो संवैधानिक इजलासले बहस सुनिसकेको छ, सुनवाई भइसकेको छ। सुनवाई सम्पन्न भएर निर्णय सुनाउने मिति जेठ 28 को लागि तोकिएको छ। दर्शकवृन्द, त्यो जेठ 28 यस्तो महत्त्वपूर्ण दिन छ, जुन महत्त्वपूर्ण दिनले प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो बेलाको संवैधानिक नियुक्तिलाई, अध्यादेशको आधारमा गरिएको संवैधानिक नियुक्तिलाई ठिक वा बेठिक भनेर निर्णय गरिदिनेछ। यो निर्णयले दूरगामी महत्त्व राख्नेछ। प्रधानमन्त्रीको मनपरी तन्त्रलाई अन्त्य गर्नेछ। राजनीतिक दलहरूमा एउटा संवैधानिक प्रावधान छ, संविधानलाई नै मिचेर अध्यादेश जारी गर्न पाइन्छ कि पाइन्न? अवश्य पाइन्न। यो सर्वोच्च अदालतको पनि संवैधानिक इजलासले सुनवाई गर्ने कुरा छ। दर्शकवृन्द, संविधान मिचेर जारी गरिएको अध्यादेश पक्कै पनि त्यो अध्यादेशको आधारमा गरिएको संवैधानिक नियुक्ति बदर हुन्छ मलाई लाग्छ। संविधान विपरीतको त्यो अध्यादेश थियो, त्यो अध्यादेशमा टेकेर गरिएको संवैधानिक नियुक्ति थियो। त्यसकारण सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानकै धारा उपधाराको व्याख्या गर्ने हो। त्यसो त मैले पहिले चर्चा गरेको छु, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्रीमा नियुक्ति नै असंवैधानिक छ। प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी संविधानको धारा 76 मा व्यवस्था गरिएको छ। दर्शकवृन्द, यो विषयमा मैले धेरै पटक चर्चा गरिसकेको छु, तर सर्वोच्च अदालतको संवैधानिक इजलास भनेको संविधानको व्याख्या गर्ने हो। संविधान विपरीत कसैले काम गरेको छ भने त्यसलाई उल्टाइदिने हो, संविधान सम्मत ढंगले काम गर भनेर सर्वोच्च अदालतले गर्ने हो। न्यायिक ढंगले कामहरू भएका छन् यदि सरकारको तर्फबाट अथवा संसदबाट अथवा कुनै पनि निकायबाट सर्वोच्च अदालतको संवैधानिक इजलासले सुनवाई गरिसकेपछि ती असंवैधानिक गैर कानुनी सबै कामहरूलाई उल्टाइदिने हो, ट्र्याकमा ल्याइदिने हो, स्थिति बसाल्ने हो। संवैधानिक इजलासको काम यही हो। तर प्रधानमन्त्रीमा केपी शर्मा ओलीको नियुक्ति संविधानको धारा 76 को उपधारा 2 बमोजिम भएको थियो, त्यसलाई संवैधानिक इजलासले सदर गरेको छ। त्यो मैले बारम्बार भनिरहेको छु, त्यो असंवैधानिक हो। त्यसलाई संवैधानिक इजलासले कसरी संवैधानिक देखियो, आश्चर्यजनक हो। त दर्शकवृन्द, संवैधानिक इजलासले निर्णय गरिसकेपछि, संवैधानिक हो भनिसकेपछि त्यो मान्य हुन्छ, मान्नै पर्छ। त्यो कानुन मात्र होइन, संविधानभन्दा पनि माथि भयो। संविधानको व्याख्या गर्यो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम दोस्रो पटक प्रधानमन्त्री नियुक्ति हुँदा पनि पहिलो नियुक्तिले विश्वासको मत प्राप्त नगरेर ऊ पदच्युत भइसकेको अवस्थामा अर्को व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्न मिल्छ उपधारा 2 बमोजिम भनेर संवैधानिक इजलासले निर्णय गरिसकेपछि त्यो हो रहेछ भन्न त पर्यो नै। तर त्यो उपधारा 2 को अभ्यास कति पटक गर्ने संविधानमा लेखिएको छैन। संविधानमा संविधानको धारा 76 को उपधारा 2 को अभ्यास यति पटक गर्ने भनेर लेखिएको छैन। संविधानको धारा 76 को उपधारा 2 अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नभई पदच्युत भएमा उपधारा 3 आकर्षित हुनेछ भनेर प्रष्ट रूपमा व्यवस्था गरेको छ। त्यस आधारमा मैले चर्चा गर्दै आएको थिएँ कि संवैधानिक इजलासले केपी ओलीको यसपटकको प्रधानमन्त्री नियुक्ति कुनै पनि हालतमा सदर गर्दैन, बदर गर्छ, यो नियुक्तिलाई असंवैधानिक ठहर गर्छ भन्ने मेरो दाबी थियो, मेरो निष्कर्ष थियो, मेरो कानुनी विश्लेषण थियो, मेरो संवैधानिक विश्लेषण थियो। तर मेरो भन्दा आधिकारिक विश्लेषण त संवैधानिक इजलासको, यो सर्वोच्च अदालतको संवैधानिक इजलासको विश्लेषणलाई मान्नु पर्यो। तर मेरो आग्रह के मात्रै हो भनेपछि संवैधानिक इजलासले त्यसरी संविधानको धारा 76 को उपधारा 2 को विश्लेषण गरेर दोस्रो पटक प्रधानमन्त्रीको नियुक्ति सदर गरिसकेपछि त्यो उपधाराको प्रयोग कति पटक गर्ने त्यो प्रष्ट रूपमा पूर्ण फैसलामा आउने छ भनेर मैले आशा गरेको छु। पूर्ण फैसला सार्वजनिक भयो वा भएन मलाई थाहा छैन। मैले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्ति सन्दर्भमा सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णयको पूर्ण अंश मैले पढ्न पाएको छैन। त्यसकारण संवैधानिक इजलासले पनि कहीँ कतै त्रुटिपूर्ण फैसला गर्यो कि गर्छ कि भन्ने त्रास मलाई भइरहन्छ। रवि लामिछानेको नागरिकता प्रकरणमा पनि मैले निकै चर्चा गरेको थिएँ। रवि लामिछानेको नागरिकता प्रकरणमा मैले बोलेको कुरा के हो भनेपछि रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेका थिए। टुङ्गो लागिसकेको विषय हो, तर चर्चा गर्नै पर्ने विषय हो। संवैधानिक इजलासले गरेको निर्णयबाट रवि लामिछानेको नागरिकता खारेज गरिएको थियो। रवि लामिछानेले अमेरिकाबाट नागरिकता प्राप्त गरिसकेपछि कुनै पनि देशको नागरिकता कुनै पनि नेपाली नागरिकले प्राप्त गरेपछि नेपालको नागरिकता स्वतः खारेज हुने भन्ने नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 मा व्यवस्था गरिएको छ। त्यस आधारमा रवि लामिछानेको नागरिकता स्वतः खारेज भयो। तर अमेरिका लगायत धेरै मुलुकहरूमा प्रावधान के छ त भनेपछि कुनै पनि देशको नागरिकले अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको, इजरायलको, बेलायतको, जापानको जुनसुकै देशको नागरिकता प्राप्त गरे पनि सम्बन्धित उसको जन्मिएको मुलुकको अथवा आधिकारिक मुलुकको नागरिकता परित्याग गर्नुपर्ने अथवा परित्याग गरेको प्रमाणपत्र पेश गर्नुपर्ने प्रावधान छैन। त्यो प्रावधान कतै नभएको हुनाले खास गरी रवि लामिछाने लक्षित विषय हो। रवि लामिछानेले अमेरिकामा नागरिकता प्राप्त गर्दा नेपालको नागरिकता परित्याग गरेको प्रमाण अथवा घोषणा गर्नुपर्ने अवस्था छैन अमेरिकाको कानुनमा। त्यसकारण रवि लामिछाने जानकार भएनन्। बरु अमेरिकाको सर्वोच्च अदालतले सन् 1966 मा एउटा फैसला गरेको थियो, प्रत्येक नागरिकहरू सार्वभौम सत्ता सम्पन्न हुन्छन्। सार्वभौम सत्ता सम्पन्न नागरिकको पहिचान भनेको त्यसको नागरिकता हो। त्यो नागरिकता सार्वभौम सत्ता सम्पन्न नागरिकको पहिचान भएको कारणले गर्दा त्यो नागरिकको सार्वभौम सत्ता सम्बन्धी अधिकार प्राप्त प्रमाणपत्र राज्यले वा कुनै पनि निकायले खोस्न पाउँदैन। स्वयं सम्बन्धित नागरिकताधारी नागरिकले स्वघोषित रूपमा मैले मेरो नागरिकता आजको मितिदेखि परित्याग गरेँ भनेर घोषणा लिखित रूपमा पेश नगर्दासम्म उसको नागरिकता कसैले पनि खोस्न पाउँदैन। दर्शकवृन्द, यो सन् 1966 मा अमेरिकाको एकजना कोही जस्टिस ब्ल्याक नाम गरेका न्यायाधीश थिए। फैसला भएपछि त्यो फैसलाको आधारमा धेरै मुलुकहरूमा सार्वभौम अधिकार मानेर नागरिकता प्रमाणपत्र खारेज गरिँदैन, खोसिँदैन। अस्ट्रेलियामा खोसिँदैन, क्यानाडामा खोसिँदैन, बेलायतमा खोसिँदैन, इजरायलमा खोसिँदैन, अमेरिकामा खोसिँदैन, कतिपय मुलुकहरूमा जापानमा खोसिँदैन, तर नेपालमा जानकारी पनि नदिएर खोसिन्छ। त्यही घटना भएको रवि लामिछानेको हकमा। तैपनि रवि लामिछानेले अमेरिकाको नागरिकता परित्याग गरिसके भनेर आएर अमेरिकी दूतावासमा आफूले जानकारी गराएको प्रमाणपत्र समेत पेश गरिसकेका थिए। तर सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको व्याख्यातिर ध्यान दिएन। त्यो बेला रवि लामिछानेको नागरिकता प्रकरणमा निर्णय गर्दा सर्वोच्च अदालतले नागरिकता सम्बन्धी ऐनको दफा 10 मा टेकेर फैसला गरिदियो। रवि लामिछानेको नागरिकता पुनर्प्राप्तिको प्रक्रियातर्फ जाऊ भनेर पुरानो नागरिकता खारेज गरिदियो, निर्वाचित भएको सांसद पद खारेज गरिदियो, गृहमन्त्री खारेज भयो। आखिर भयो के त? रवि लामिछानेको त्यो नागरिकता खारेज गरेपछि पुनर्प्राप्तिको प्रक्रियामा जाने भने सिद्धिया थियो कुरो। उही नागरिकता नम्बरको नागरिकता प्राप्त गरेर फेरि निर्वाचन लडेर रवि लामिछाने आथे। आखिर भयो के त? पहिलेको मतभन्दा बढी मत प्राप्त गरेर रवि लामिछाने फेरि निर्वाचित भएर आएका थिए। तर संवैधानिक इजलासले संविधानको व्याख्या गर्नुपर्ने ठाउँमा यो नागरिकता सम्बन्धी कानुनको ऐनको दफा 10 संविधानको आशय विपरीत भयो। मैले किन भनिरहेको छु यो भनेपछि नागरिकता प्राप्ति प्रत्येक नागरिकको सार्वभौम अधिकार हो। हाम्रो संविधानले भनेको छ प्रत्येक नागरिक सार्वभौम अधिकार सम्पन्न भए भनिएको छ। संविधान बनाउने अधिकार नेपाली नागरिकलाई भयो भनिएको छ संविधानमा। संविधान बनाउने अधिकार भएको नेपालीले संविधान सम्मत ढंगले प्राप्त गरेको सार्वभौम अधिकारको जो प्रमाणपत्र हो त्यो प्रमाणपत्र खारेज गर्ने गरी बनाइएको कानुनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले अनुमोदन गरिदियो। त्यसैमा टेकेर संविधान विपरीतको यो कानुन भयो, संविधान सम्मत कानुन बनाऊ, नेपाली नागरिकको सार्वभौम अधिकार नागरिकता प्राप्ति हो, नागरिकता प्राप्तिको अधिकार राज्यले खोस्न पाउँदैन भनेर संवैधानिक इजलासले बोल्ला भन्ने सोचेको थिएँ मैले, बोलेन। नबोलेपछि रवि लामिछानेले नागरिकता पुनर्प्राप्ति गर्नु पर्यो। रवि लामिछाने जस्ता दर्शकवृन्द, अहिले लगभग 1 करोडको सङ्ख्यामा नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा काममा गएका छन्। ती काममा गएका सबै नागरिकहरूले जुन देशमा काम गरिरहेका छन् त्यो देशको सुविधा प्राप्त गर्नको निम्ति त्यही देशको नागरिकता प्राप्त गर्नु उनीहरूको निम्ति बाध्यता छ। किनभने त्यही देशमा रोजगारी गर्नु छ, स्वदेश फर्कुन रोजगारी छैन, उचित रोजगारीको अभावमा नेपाल फर्केर पनि उनीहरूको भविष्य फेरि सुरक्षित छैन। अहिले नेपालमै बसेका कतिपय युवाहरू विदेशतिर जानलाई उत्सुक भइरहेका छन्, यो देशमा बस्न कोही पनि इच्छुक छैनन्। राजनीतिक दलका नेताहरूको नजिक रहेर लुट्न पाएका, लुट बचाउन पाएका, लुटको हिस्सेदारी पाएका, गुण्डागर्दीमा रमाएका बाहेक अरू स्वतन्त्र ढङ्गले बाँचेका युवाहरू आतुर छन्। 12 क्लास पास गर्दा बित्तिकै विदेश, कुन देश, जुन देश अनुकूल मिल्छ त्यही देश, पढ्न पाए पाइन्छ, पढ्न नपाए आम्दानी गर्ने हो। जति पढे पनि कमाउने त हो, बीए पढे पनि कमाउने हो, एमए पढे पनि कमाउने हो, डाक्टर बने पनि कमाउने हो, इन्जिनियर बने पनि कमाउने हो। आजैदेखि राम्रोसँग कमाउने गरी 12 पास गरियो, विदेशतिर लागौँ। नेपालमा भविष्य छैन। यो अवस्था कसले गरायो दर्शकवृन्द? राजनीतिक दलका नेताहरूले गराए। राजनीतिक दलका नेताहरूले संविधान मिचेका छन्, कानुन मिचेका छन्, तर अदालतहरूले राजनीतिक दलका नेताहरूबाट मिचिएको कानुन होस् कि संविधान होस् कि त्यसलाई अनुमोदन गर्दै अगाडि बढ्ने प्रवृत्ति देखा परिरहेको छ न्यायाधीशहरूमा। यो कारण के त भनेपछि न्यायाधीशहरूको नियुक्ति दलीय कोटाका आधारमा हुँदै आयो। त्यही कारणले गर्दा अदालतका न्यायाधीशहरू पनि दलका नेताहरूको स्वार्थबाट प्रभावित हुने, दलका नेताहरूको चाहनालाई मध्यनजर गरेर मात्र मुद्दाको निर्णय गर्ने प्रवृत्ति विकसित भइरहेको छ। पटक पटक चर्चामा आइरहेका विषय हुन्। यस्तो दुखद विश्लेषणको शिकार न्यायिक आस्थाका केन्द्र न्यायमूर्तिहरू हुन्, विवादित भइरहेका छन्। राजनीतिक दलका नेताहरूले कोटा सिस्टम लागू गरेर न्यायाधीश नियुक्ति गर्दा अदालतप्रति अनास्था पैदा गराउने काम गरिएको छ। दलका नेताहरूले न्यायाधीश नियुक्ति गर्ने जो प्रक्रिया छ, यो प्रक्रियाको अन्त्य गर्न जरुरी छ। यो अन्त्य जबसम्म गरिन्न तबसम्म अदालतप्रतिको आस्था अगाडि बढ्न सक्दैन। आस्था बढ्ने होइन, घट्ने क्रम बढेर जान्छ। त दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ संवैधानिक निकायमा नियुक्त भएका 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति। त्यो नियुक्ति गर्दा तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित भएको कारणले गर्दा त्यो असंवैधानिक नियुक्ति खारेज गरियोस् भनेर तत्कालीन नेकपा माओवादी केन्द्र, तत्कालीन नेकपा एमालेबाट फुटेको माधव कुमार नेपाल नेतृत्वको पछि बनेको एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादी र नेपाली काङ्ग्रेस, केपी ओलीले त्यो संवैधानिक नियुक्ति गर्दा गर्दै यता माधव कुमार नेपाल र प्रचण्डजीको सहयोगबाट शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने प्रक्रिया अगाडि चलिरहेको थियो। केपी ओलीलाई उता विद्या भण्डारीले प्रधानमन्त्रीमा तेस्रो पटक नियुक्ति दिइसक्नु भएको थियो। त त्यो नियुक्ति पनि बदर गर्न सर्वोच्च अदालतमा रिट परेको थियो। सर्वोच्च अदालतमा चोलेन्द्र शमशेर जबरा सहितको फेरि संवैधानिक इजलासले निर्णय गरेको थियो कि केपी ओलीको त्यो प्रधानमन्त्रीको नियुक्ति खारेज गरी परमादेशबाट शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गरेको थियो। नेपालको इतिहासमा पहिलो घटना थियो त्यो। विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले बाध्यताका साथ सर्वोच्च अदालतको आदेश पालना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। हो, त्यही बेलाको मुद्दा संवैधानिक निकायहरूमा नियुक्ति गरिएको 52 जनाको नियुक्ति बदर प्रक्रिया यही जेठ 28 गते निर्णय सुनाउने भनेर सर्वोच्च अदालतको संवैधानिक इजलासले सुनाएको छ। मैले अघि संवैधानिक इजलासका माननीय न्यायाधीशहरूको नाम सुनाइसके दर्शकवृन्द। अब यो घटनाक्रमले केपी ओली र शेरबहादुर देउवाको समीकरणको सरकार जो चलिरहेको छ, जो सञ्चालन भइरहेको छ, यसलाई पनि प्रभावित तुल्याउँछ भन्ने आशंका चारैतिर बढेको छ। यो समीकरण अब ढल्छ, अब नयाँ समीकरण बन्छ, घटनाक्रमले नयाँ मोड लिने सम्भावना बलियो बन्दै गइरहेको छ। राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुलिरहेको छैन, गणतन्त्रको जग हल्लिरहेको छ, सडक तातिरहेको छ, जताततै असन्तुष्टि व्याप्त छ। यो असन्तुष्टिलाई सम्बोधन कसरी गर्ने सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले सोच्दैनन्। एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई उछिन्ने, एकले अर्कालाई सिद्ध्याउने, आफ्नो स्वार्थमा सबै नेपालका संवैधानिक निकायहरूमा आफ्नो पकड जमाउने प्रयास स्वरूप अहिले केपी ओलीको वर्चस्वमा रहेका संवैधानिक निकायहरू सर्वोच्च अदालतले गरेको निर्णयबाट धराशायी हुँदा बित्तिकै उथल पुथलको सम्भावना बलियो देखा परेको छ। राजनीतिक दलका नेताहरूले सुझबुझपूर्ण ढङ्गले आत्मविश्लेषण गरेर देशको गम्भीर परिस्थितिको गम्भीर समीक्षा गरेर अगाडि बढ्ने प्रयास गरे, बुद्धिको बिर्को खोले भनेपछि देशले अलिकति केही सकारात्मक रूपमा कोल्टे पनि फेर्ला दर्शकवृन्द, होइन भने आशा गर्ने ठाउँ छैन। हेरौँ, आशा गरौँ, शुभकामना दिउँ, राजनीतिक दलका नेताहरूको बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।